यो नम्बरलाई हामीले वर्डमा लेख्नु पर्यो भने नर्मली कसरी लेख्छौँ हामीलाई थाहा छ, 485 भनेर डाइरेक्ट लेख्छौँ है। यसमै मैले 005 लेखेँ भने यसलाई चाहिँ कसरी लेखिन्छ होला वर्डमा, तपाईँलाई थाहा छ? थाहा छैन भने म सिकाउँछु है। यसको चाहिँ जस्तै हामीले पहिला प्लेस भ्यालु सिस्टम पढ्दाखेरि 485, 485 कसरी लेख्न सक्यौँ भन्दाखेरि फर्स्टमा हामीले के पढ्यौँ भन्दाखेरि यो भनेको युनिट प्लेस छ, वान्स, टेन्स, हन्ड्रेड हो यसरी पढ्यौँ क्या। यो भनेको हन्ड्रेड्स भनेपछि हन्ड्रेड प्लेसमा छ, यसको फेस भ्यालु भनेको 404 छ, त्यही भएर 400 भयो, यसरी पढेको हो। अब यसरी नै डेसिमल पोइन्ट पछाडि पनि एउटा के नम्बर सिस्टम छ भन्दाखेरि यसलाई नेम गर्ने तरिका चाहिँ यसको प्लेस भनेको चाहिँ पहिला हामीले यसमा चाहिँ युनिट प्लेस आउँथ्यो, पोइन्ट पछाडि डेसिमल पोइन्ट पछाडि चाहिँ फर्स्टमै टेन्थ आउँछ क्या, टेन्थ हो, यो हन्ड्रेथ हो, यो थाउजन्थ हो के। भनेपछि यसलाई चाहिँ कसरी लेख्न सकिन्छ भन्दाखेरि यो कति प्लेसमा छ त, टेन्थ, हन्ड्रेड, थाउजन्थमा छ नि त यो, त्यही भएर यसलाई हामीले कसरी लेख्छौँ भन्दाखेरि 485 अनि पोइन्ट पछाडिको चाहिँ एन्ड 5 थाउजन्थ पोजिसनमा हो नि त, थाउजेन्थ एस पनि थप्नु पऱ्यो किनकि यहाँ 5 छ नि त, त्यही भएर यसरी लेख्न।